हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म ट्याक्क भक्तपुरको यो चार दोबाटोबाट चाहिँ अब रत्न पार्कतिर जाँदैछु। यहाँको अगाडिको सबै कुरा के के छ कस्तो छ होइन, म झक्कास लाएर दामी भिडियोहरू चाहिँ यहाँलाई म देखाउने छु। अब यस्तै हो होइन नेपालको बाटो, अब कता धुलोमै कता चिल्लो कता फाटेको, अब यस्तै यस्तै छन्। ल हेर्नुहोस् यहाँ पनि जाम साट रातो बत्ती बलिहाल्यो। ल हेर्नुहोस् है, हरियो बत्ती बल्ने बित्तिकै मान्छेहरू सबै यसरी फिल्ली कुद्छन्, म पनि त कुदिहाल्छु नि होइन। ल यहाँहरूलाई आजको दिनको रमाइलो हुनेवाला छ यो मेरो मुडो भ्लग। तपाईँलाई थाहा छ म चाहिँ यसरी बाटोमा फिलिले हिँड्छु, त्यही फिलिले हिँडेको भिडियोहरू चाहिँ यहाँहरूलाई नै देखाउने छु है त। हेर्नुहोस् त बाटो कम्ती गजबको छ, यहाँ गाडीहरू देखिँदैन, सबै बाइकहरू मात्रै। अब म चाहिँ कौशलटार आइपुग्न लागेँ है त, चार दोबाटो भक्तपुरको चार दोबाटोबाट हिँडेको। अब त्यतातिर चेक गाँठे स्पिड चेक हुन्थ्यो, छ छैन हो, परिन्छ त गाँठे स्पिड चेक छ भने त, तर छैन होला। जेनजीले सबै डराएको जस्तो लाग्छ, जेनजीले चौकी डराएकोदेखि यताको चेकअपमा परिएको छैन भनौँ न है अहिलेसम्म। त्यही भएर जाम चाहिँ पऱ्यो, हरियो रातो बत्ती चाहिँ बल्यो, अब ठिक छ बल्नु। ल कौशलटारबाट पनि अब म लागेँ, यहाँ पनि जाम खुलियो, हरियो बत्ती बल्यो, हरियो बत्ती बल्ने बित्तिकै फेरि हिँड्यो। अब यहाँ चाहिँ अगाडि चाहिँ के छ, बत्ती बल्यो कि बलेको छैन, बलेको छैन होला कि या पुग्दाखेरि बत्ती बल्छ कता हो। अलिकति हिँड्यो फाटा रोक्यो, अलिकति हिँड्यो फाटा रोक्यो होइन, यस्तै हो। ल हेर्नुहोस् है आजको दिन चाहिँ खासै त्यस्तो घाम लागेको छैन, अलिअलि घाम लागेको छ, तर घाम लागे तापनि तातो चाहिँ छैन है, गर्मी नै छ। मैले चाहिँ यहाँ दसवटा लुगा लगाएको छु, दसवटा भन्दा पनि सबै होला। ल हेर्नुहोस् त यस्तो दामी। अब म चाहिँ के भन्छ नि यो जडीबुटी चोक आइपुग्न लागिसकेँ। अब त्यहाँनिर पनि यो गाडी यताउता गर्दैछन्, अब त्यसलाई पनि कटेरै जानुपर्छ है। ल मनोहरा खोला पुलमा आइपुग्यो। ल जडीबुटी चोकमा चाहिँ जाम रहेछ, 56 मिनट 57 सेकेन्ड 54 सेकेन्ड 53 सेकेन्ड। अब यहाँबाट चाहिँ यतातिर लानु पऱ्यो, यतातिर दुलोतिर छिरेर लाने हो, सबैले छिराउँदैछन् त यतै होइन। यताबाट गएर पर पुग्दाखेरि त ठ्याक्कै 34 सेकेन्ड 33 सेकेन्ड। अब अझै उता हिँड, अझै उता हिँड, केटा केटा हिँड हिँड केटा हिँड हिँड केटा उतै उता हिँड केटा हिँड हिँड केटा उता हिँड। ल यहाँ पनि जाम खुल्यो, जडीबुटीको पनि हरियो बत्ती बल्यो, जडीबुटीमा पनि हरियो बत्ती बल्यो। अब फिलिली हिँड्यो, बत्ती बल्यो कि हिँड्यो। अब फेरि माथि यहाँ ढिलो भएपछि माथि जाममा परिहालिन्छ क्या, यहाँ ढिलो भएपछि माथि परिगइन्छ क्या कोटेश्वर चोकमा। फेरि यहाँलाई मैले भक्तपुरको चार दोबाटोबाट रत्नपार्कसम्मको मेरो यात्राको अवस्था यहाँलाई मैले ताजा अपडेट गरिराखेको छु। अब चाहिँ म कोटेश्वर आइपुग्न लागिसकेँ होइन, कोटेश्वर चोकमा पनि जाममा पर्छ कि पर्दैन थाहा छैन, अब यस्तै छ। म चाहिँ कोटेश्वर चोकलाई पनि कटेर अब तिनकुनेतिर आइसकेँ। तिनकुनेको अवस्था पनि गाडीहरूको यस्तै छ। यो भिडियो चाहिँ विशेष गरी काठमाडौँ नदेख्नेहरूको लागि है त, यो काठमाडौँ नदेखेकोहरूलाई अब काठमाडौँमा चाहिँ कति गाडीहरू छन् भन्ने कुरा चाहिँ मैले यहाँलाई देखाउँदैछु। अनि कति देशमा चाहिँ फेरि यस्तो बाइकहरू पनि कुदाउँदैन रहेछन् क्या, अनि तिनीहरूको लागि चाहिँ बाइकहरू यति धेरै छ नेपालमा भनेर चाहिँ देखाउनको लागि हो। ल हेर्नुहोस् है गाडी र बाइकहरू चाहिँ कति धेरै छ भन्ने कुरा यो हेरेपछि थाहा हुन्छ है, कति छ कति छ होइन, अनगिन्ती छ नि।
के बोकिनु हौ यहाँ यसरी पुरा हुल। अब लाग्यो है त बोपर के अरे बानेश्वरबाट बिजुली बजारतिर। आमामामा, गाडी त के साह्रो हट गरेको गाडी त देख्नुपर्छ। म लम्पसार परेको सर हिँडिराखेको कुरै नगर। अनि यो चाहिँ बाइकमा कसरी बसेको यार, यो बस्ने नै यस्तै हो कि के हो यो? पारा मिल्ने के फ्याँ परेर बसिरहेको त। बिहानले गर्दा कस्तो तरिका धोबी खोला आइपुग्यो लु, धोबी खोला। यहाँनिर जाम परेको छ, बिस्तारै जानुपर्छ, किन कुद्ने, किन कुदेर पनि त्यहाँ बसिराख्नुपर्छ। तर बिस्तारै हिँड्ने हो, ठ्याक्क खोल्यो कि फुत्त गइहाल्ने हो। खोल्यो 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 खोलियो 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 खोलियो। यति साह्रो रङ साइड त जानु।